यहाँ सम्पूर्णमा नमस्ते। आज मेरो आफ्नो अफिसियल पेज, मेरो पेज अथवा मेरो फेसबुक एकाउन्ट पनि आजबाट 30 दिनसम्मलाई बन्द भएको छ। बन्द ब्लक त भएको छैन, तर पोस्ट र कमेन्ट गर्न नमिल्ने भएको छ। मैले निरन्तर रूपमा यो एमसी सम्बन्धी पोस्टहरू, भिडियोहरू हालिरहेको कारणले गर्दाखेरि फेसबुकले त्यहाँ भएका भित्र भएका कुनै शायद कुनै शब्दलाई हेरेर चाहिँ 30 दिनसम्मको लागि भिडियो पोस्ट गर्न नमिल्ने र अथवा अनि लाइभ पनि गर्न नमिल्ने भनेर मलाई इमेल अथवा म्यासेज आएको छ। यसको अर्थ अब 2078 साल कार्तिक 1 गतेसम्म मैले कुनै पनि पोस्ट, भिडियो सिडियो र लाइभ गर्न नमिल्ने अवस्था भएको छ। तथापि हामी सेयर बजारमा निरन्तर छौँ। हजुर, हामी पक्कै पनि बजारमा छौँ। हामी यो टिकटकको माध्यमबाट र मेरो आफ्नै युट्युब च्यानलबाट पनि भोलिका दिनमा अब पोस्ट गर्न त मिल्दैन, म फेरि निरन्तर फेसबुकमा चलाइरहने मान्छे, अब दिन बिताउनै गाह्रो होला जस्तो भइसक्यो अवस्था भएको छ। तथापि युट्युबमा, टिकटकमा अनि यो विभिन्न माध्यमबाट हामी जोडिनेछौँ। तर तथापि कार्तिक 1 गतेसम्म चाहिँ फेसबुकमा मैले लाइभ गर्न पाउने छैन, पोस्टहरू भिडियोहरू हाल्न पाउने छैन, अब मिल्ने छैन। अनि विभिन्न नयाँ खाले अलिकति केही भिडियोहरू देख्यो भने मेरो चाहिँ पोस्ट गरिहाल्ने स्वभाव, आफै पनि एउटा गाउँले मान्छे, अब कतै केही फरक केही देखियो भने पोस्ट गरिहाल्ने। त्यो लोकगीत सङ्गीत किन नहोस् अथवा नयाँ गाउँ पाखाका कुराहरू किन नहोस् अथवा सेयर बजारमै मिल्ने त्यो यताउति हुने अनि एउटा अर्थ दिने भिडियोहरू पनि मैले पोस्ट गरिरहन्थेँ। अब यो कार्तिक 1 गतेसम्म मिल्ने छैन। यही जानकारी दिनलाई मैले यो सानो भिडियो बनाएको छु। तथापि बजार आज पनि अलिकति हरियो भएको छ। बजारको भविष्य जे भए पनि राम्रो छ। हामी बजारमै छौँ। बजारमा निरन्तर कहिले घट्ने कहिले बढ्ने यो स्वाभाविक प्रक्रिया हो। बजारमा घट्यो र बढ्यो भनेर आत्तिने र मात्तिने गर्नु पक्कै हुँदैन। यो चलिरहने प्रक्रिया हो। यो प्रक्रियासँग हामी चलिरहने हो। कहिले घट्छ कहिले बढ्छ। यो सेयर बजार मात्रै होइन, तरकारी बजार पनि त्यही नै हो। बजारको पनि कहिले सिजन हुन्छ कहिले अफ सिजन हुन्छ। यसलाई लिएर हामी अगाडि बढ्नुपर्छ। यसरी हामी अगाडि बढ्यौँ सफल पक्कै भइन्छ। आत्तिनु भएन, धैर्य गर्नुपर्छ, राम्रो कम्पनी किन्नुपर्छ। जस्तो फेरि बजारमा जस्तोसुकै कम्पनी किन्दा पनि अलि चतुर छ, बुझेको छ, बजारको माहौल बुझेको छ, सिजन उसले चिनेको छ भने उसलाई पक्कै पनि घाटा हुँदैन, आफै हुन्छ, नाफा खाएर बेच्न पक्कै पनि सकिन्छ। अब असोज लाग्दैछ, दसैँ तिहार आउँदैछ। अब यी सबै कुराहरू पोहोर परार इतिहासमा के भएको थियो यस्ता कुराहरू हेरेर हामी यी सबै कुराहरूलाई हेरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। यही कुरा राख्दै फेरि पनि भोलि पछिबाट फेरि पनि म टिकटकमा, युट्युबमा जोडिने नै छु। यही कुरा जानकारी दिनको लागि, खास विशेष त फेसबुकको कुरा जानकारी दिनको लागि मैले सानो भिडियो यहाँहरूसँग राखेँ। सम्पूर्णको जय होस्, भलो होस्, नमस्ते।